राज्य हुनुपर्छ भनेर योभन्दा पहिलो 70 सालको निर्वाचनमा हामीले भनेका थियौँ कि यो जिल्लाको सांसदहरूले भन्यो कि भनेन? मन्त्रीज्यू अर्थमन्त्रीज्यू हुनुहुन्छ, बोल्नु भयो कि भएन? आज लिम्बुवानको माननीयज्यू यहीँ हुनुहुन्छ, विष्णु कुमारी तुम्बाङते, बोल्नु भयो कि भएन? विद्यार्थी मञ्चका भेलामा उपस्थित हुनुभएका पूर्व मेचीदेखि पश्चिम महाकाली 77 जिल्लाका लिम्बू विद्यार्थी साथीहरू, मञ्चमा आसीन साथीहरू, समय छोटो हुनाले म धेरै भन्न सक्दिनँ। यो सर्वप्रथम यो नवौं लिम्बू विद्यार्थी मञ्चको अधिवेशन अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न रहोस्। आज हामी धेरै कुरा उठायौँ, सङ्घीय लोकतान्त्रिक, सङ्घीय शिक्षा प्रणाली, आफ्नो मातृभाषा लिम्बू भाषा र यो प्रदेश नाम लिम्बुवान राख्नुपर्छ र किराँती राख्नुपर्छ भन्ने कुराहरू समेत यहाँ चर्चामा आयो, हामी सुन्न पायौँ। तर साथीहरू हो, सुनिदिनुहोस्, हामीले सुरुमा भोट हाल्दा गल्ती गरिसक्यौँ। यहाँ आज सत्ता पक्षको सांसदज्यूहरू बलबहादुर साम्सोहाङ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? टङ्कहाङ यहाँ हुनुहुन्छ कि हुनुहुन्न? खोम कुमारी यहाँ हुनुहुन्छ कि हुनुहुन्न? जबसम्म हामीले भुल गरिसक्यौँ, यो देशको यो सङ्घीयमा यो हाम्रो एक नम्बर प्रदेशको राजधानी धनकुटा हुनुपर्छ, होइन भने धरान हुनुपर्छ, धेरै नसके इटलीसम्म हुनुपर्छ भनेर हामीले भन्दा भन्दै यो जिल्लाको सांसदहरूले भन्यो कि भनेन? त्यो कुरा तपाईँहरूले बुझ्नु भएको छ। यहाँ हाम्रो माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू अर्थमन्त्रीज्यू हुनुहुन्छ, बोल्नु भयो कि भएन? आज लिम्बुवानको माननीयज्यू यहीँ हुनुहुन्छ, विष्णु कुमारी तुम्बाङते, बोल्नु भयो कि भएन? र यस कारणले अबको दिनमा यो लिम्बूवान राज्य हुनुपर्छ भनेर योभन्दा पहिलो 70 सालको निर्वाचनमा हामीले भनेका थियौँ कि यो नेपाली काङ्ग्रेसले जितेछ भने लिम्बूवान राज्यको नाम लिम्बूवान राख्नेछ, प्रदेशको नाम धनकुटा राख्नेछ केन्द्र भनेर हामीले भनेका थियौँ। तर हामी पराजय भएर गयौँ। र यस कारणले यत्रो जना सारा जितेर गयो। यो राजधानी म बाहेक अरू सबैको जाने राजधानी विराटनगर हो, यो प्रताप प्रकाश हाङगामको राजधानी विराटनगर होइन, यो कुरा सधैँ उठाइरहन्छ। र यस कारणले म तपाईँहरूसँग के भन्न चाहन्छु भने अबको अघिको प्रवक्ता पूर्व मित्रहरूले पनि भन्नुभयो कि यो अबको लिम्बू विद्यार्थीहरू अधिवेशन गर्दा पदमा तल माथि नगर्नुहोस्, यहाँ नेकपाको विद्यार्थी पनि समावेश गर्नुहोस्, नेपाली काङ्ग्रेसको पनि समावेश गर्नुहोस्। नेपाली काङ्ग्रेसको विधानमा मात्रै लेखेको छ कि वाक स्वतन्त्रता भन्ने, यो कुनै नेकपामा वाक स्वतन्त्रता भन्ने लेखेको छैन, त्यस कारणले उहाँ बोल्दैन। ओलीले भनेको छ भने उहाँले बोल्ने बित्तिकै रोकिदिन्छ। यस कारणले यो वाक स्वतन्त्रता भएको पार्टी नेपाली काङ्ग्रेस मात्रै हो। यसकारण नेपाली काङ्ग्रेस अब यो सदनदेखि चाहिँ सडकसम्म भन्दै यो हाम्रो आदरणीय मन्त्रीज्यू यहाँ सरकारको प्रत्यक्ष यहाँ समावेश हुनुहुन्छ। अर्थमन्त्रीज्यू जबसम्म नभए एउटा कुरा बिर्सेको छ तपाईँहरूको सामुमा। अबको यो विद्यार्थी अधिवेशन गर्दा यहाँको प्रमुख जिल्ला अधिकारी, यहाँको डिएसपी, यहाँको नगरपालिका सम्पूर्णलाई बोलाउनु पर्छ। यो हाम्रो कुरा एक्लै यो सिटी हलमा लुकेर भन्दा हुँदैन र प्रमुख जिल्ला अधिकारीलाई पनि थाहा हुनुपर्छ, डिएसपीलाई पनि थाहा हुनुपर्छ, सम्पूर्ण कार्यालय प्रमुखहरूलाई थाहा हुनुपर्छ। तब मात्रै यो कुरा बुलन्द हुन्छ। हामीले लिम्बूवान मागेको पनि त्यतिखेर मात्रै पाइन्छ, किराँत प्रदेश मागे पनि त्यतिखेर मात्रै पाइनेछ। र मैले धेरै समय लिइसकेँ र समय सकिसकेको छ र हाम्रो विभिन्न जिल्लाबाट आउनुहुनेहरूलाई यो जिल्लावासीको तर्फबाट फेरि फेरि पनि यही ठाउँमा कार्यक्रम सञ्चालन गर्नुहोस् भन्दै मेरो भनाइ यही अन्त गर्दछु। हवस् त, सेवारो।